सरकार ठेकदारको रूपमा परिणत भयो क्या। ओहो, कस्तो बिजनमा लाग्छ भने नि, डनहरू सरकारभन्दा बाहिर बसेर हप्ता वसुल गर्छन्, यिनीहरू सरकारको शक्तिलाई दुरुपयोग गरेर हप्ता वसुली गर्न बसेको कुरा त पोखरा एयरपोर्ट र भैरव एयरपोर्टले प्रमाणित गरिदिइसक्यो। देशको मेरुदण्ड हो शिक्षक भनेको त। शिक्षकै नहुने हो भने त कबिला सिस्टममा गयो भयो भने।
शिक्षक आन्दोलनको दबावले गर्दाखेरि शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिनुभयो हिजो मात्र।
नैतिकवान मानिस हुनुहुँदो रहेछ। यो केपी ओलीको चुटकिलाले पनि उहाँलाई घोच्यो। टिचरहरूसँग सल्लाह गरेर गएको, अर्थमन्त्री र केपी ओली प्रधानमन्त्री दिने जाँदा उसले चाहिँ पट भनेर कराएर महिला भएर यस्तो गर्छ, सोझी रहेछ यो भन्ने के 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 भन्यो होला त्यहाँभित्र। अनि उसलाई त्यो अपमान भएपछि उसले हट्ट पापे छुट्टै बस्ला भनेर ऊ छुट्टै बसिन्। लुटेर खान भनेर आएको होइन उनी भनेर देख्यो क्या। अरू सबै लुटेर खान आएको, मौका पऱ्यो भने गुलामी गरिराखेर गृहमन्त्री पड्काइहाल्छ भनेर बस्ने एक दुईजना छ नि यहाँनिर, तपाईँको देखिहाल्नुहुन्छ। शिक्षा मन्त्रीलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। नेपालको संविधानको विरोधमा प्रधानमन्त्री लागे, अर्थमन्त्री लागे। संविधानमा 10 क्लाससम्म निःशुल्क भनेको छ। संविधान विरोध गर्यो भनेर दुर्गा प्रसादलाई थुन्नु बेकार छ, थुन्नु त यिनीहरूलाई पर्ने हो। शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा जुन जुकाको प्रवेश भएको छ नि, यसले संविधानलाई त धमिरा लगाइदिन्छ हेर्नुहोस्, तर कार्यान्वयन हुन दिँदैन।
प्रधानमन्त्रीले राजीनामा दिनु पर्थ्यो, शिक्षा मन्त्रीले राजीनामा दिए,
खिचिटिउरी गरेर एउटा महिला शिक्षा मन्त्रीलाई अपमान गरे, खिचिटिउरी गरे।
ठिसीटिउरी गरे।
ऐन लिएर जाने भन्नुभएको छ। अब यत्रो विघ्न मान्छे सडकमा ऐन लिएर जान किन ऐन बोक्न यत्रो विघ्न मान्छे चाहिन्छ? स्वाभाविक रूपमा स्वतः आउने यी सबै ऐन जति ल्याएका छन् सडकमा मान्छे आएर आएका छन् ऐन, त्यसै आउने ऐनका लागि हामीले ऐन ल्यायौँ भन्ने पार्नका लागि यत्रो दुःख किन गर्नु पर्यो?
अन्त तपाईँले 11 गते किन यहाँ 1 लाख मान्छे बोलाउनु पर्यो त्यसो भए? अनि जिल्ला जिल्लामा वडा वडाबाट बोलाउने अरे, फेरि एउटा वडाबाट 2जना पुरुष 1जना महिला अरे। उही जुलुस लाउनु ला भइहाल्थ्यो नि, यहाँ किन बोलाउनु पर्थ्यो? आफूलाई चाहिँ काठमाडौँ बोलाउने रहर होइन, जबकि तपाईँ आफै सरकारमा हुनुहुन्छ।
किन सरकारले नसक्ने कुरा त सक्दिनँ भनिहाल्छ, कि नसक्ने कुरा त के गर्ने? देशको ढिकुटीले बेहोर्न धान्न नसक्ने कुरा त हामीले भन्नुपर्ने हुन्छ, यो चाहिँ सकिँदैन भनेर।
त्यो महेश बस्नेत हेर्नु त, लेखेको स्ट्याटस लाज लाग्दैन? महेश बस्नेत लाज छ कि छैन? अहिले एमालेको लगानी निजी क्षेत्रमा स्कुलहरूमा बढी छ अरे। काठमाडौँको 10वटा ठुलो टप महँगो स्कुलहरूको नाउँ लिनुहोस् त, त्यसमा कुन कुन मान्छेको छ स्कुल भन्नु त? टिचरको आन्दोलनलाई अलि लम्ब्याइदिनु पायो भने ती नेताको स्कुलमा विद्यार्थी बढी भर्न, प्राइभेट स्कुलमा बढी भर्न हुन्छ भन्ने रणनीति पनि केपी ओली गएको हुनसक्छ नि त। एमाले सरकारमा छ, यिनीहरूकै नेताहरूको स्कुल धेरै छ यहाँनिर प्राइभेट स्कुलहरू। अनि त्यो स्कुलमा भर्ना बढी होस् भन्नको लागि सरकारी स्कुलहरूलाई अप्ठ्यारो पारिदिएको पनि हुनसक्छ।
डाक्टर विजय मिश्र सर हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहबलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छु।
हराउनु भयो हिजो सर, तपाईँलाई फोन गर्दा गर्दा थाक्यौँ नि हामी। हाम्रो हेमन्त सरको बर्थडे थियो।
त्यही हिमेनसँग बर्थडे उस गरेँ, कति 12 बजीसम्म कुरा भइरहेकै थियो। त्यस पछाडि त मेरो फोनै कता गयो कता गयो। आउँछु भनेर ड्रेस सेस लागेर सबै ठिक परिसकेको थियो।
ठिक भयो, हाउस एरेस्टमा पर्नुभयो तपाईँ पनि होइन, नजरबन्दमा
होइन, अब त्यो अलिकति बाहिर गएपछि यताउता घर पुगिसकेपछि फर्किन मुस्किल।
गाह्रो पर्छ। वेल, अब शिक्षक आन्दोलन जारी छ होइन। शिक्षक आन्दोलनको दबावले गर्दाखेरि शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिनुभयो हिजो मात्रै होइन।
गलत कुरा हो त्यो।
गलत कुरा होइन, शिक्षा मन्त्रीले राजीनामा दिनुभयो, तर माग चाहिँ यहाँ कस्तो आइरहेछ भने प्रधानमन्त्रीले राजीनामा दिनु पर्थ्यो, शिक्षा मन्त्रीले राजीनामा दिए भन्दैछन् सञ्जालमा सर, के हो?
त्यही त, उसले शिक्षकहरूको दबाबमा राजीनामा दिएकै होइन शिक्षा मन्त्रीले। शिक्षकहरूको माग उसले समर्थन गरेर यो पुरा गर्नुपर्ने भयो भनेर प्रधानमन्त्री र अर्थमन्त्रीले जाँदा उनीहरूले खिचिटिउरी गरेर एउटा महिला शिक्षा मन्त्रीलाई अपमान गरे, खिचिटिउरी गरे तिनीहरूले।
खिसीटिउरी गरे? तर पढे लेखेको विद्वान हुनुहुँदो रहेछ त विद्या भट्टराई। म त के भन्छ उहाँको लेगेसी के भने उही रविन्द्र अधिकारीको श्रीमती मात्रै भन्ने जस्तो सुनेको थियो।
होइन, विद्वान मान्छे त्यही त कदर गर।
अब तपाईँको उहाँलाई टिकट दिँदाखेरि पनि त्यही किसिमको आलोचना भयो, भए श्रीमतीलाई नभए छोरालाई टिकट दिने यो प्रचलन कहाँबाट आयो भन्ने त्यति बेला पनि आलोचना भएको थियो।
मैले त्यो एकजना महिला
तर अस्ति उहाँको इन्टरभ्यू हाम्रो राजेन्द्र बानियासँग हेरिसके पछाडि उहाँ त विद्वान व्यक्ति हुनुहुँदो रहेछ, उहाँले यो आन्दोलनको धेरै मागहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने हिसाबमा पनि उहाँ हुनुहुँदो रहेछ होइन।
त्यही त भनिहालेँ, गुरु उहाँलाई पनि पढाउने गुरु त छ नि त। जस्तै केपी ओलीलाई पो पढाउने गुरुले नम्बर कम दियो भनेर त्यहाँ पढ्दिनँ भनेर रिस उठेको थियो बच्चादेखि त छ नि त पहिला केपी ओलीले।
फेरि उहाँ आफै प्राध्यापक पनि त हुनुहुँदो रहेछ है।
त्यही त, त्यही भएर उहाँले गुरुहरूको समस्या सर्प खुट्टा सर्पले बुझ्छ भने जस्तै गुरुहरूको समस्या बुझ्नु भएर गुरुहरूप्रति नै डिभोटेड भएर ल कसरी गर्ने भनेर सबै कुरा एउटा प्रोसेसमा चाहिँ लानुपर्छ यसलाई त, किन त मुखले मैले बोलेर हुँदैन होइन। त्यसो बजेट छुट्याउने अर्थमन्त्रीले पनि ओठे जवाब पठाइदिए। अर्थमन्त्रीले त I'm the के अरे पैसा मेरो गोजीको पैसा दिनुपर्छ सर, कसैको आफ्नो सम्पत्ति कमाइदिएको हुन्छ नि कसैले घरको घरपट्टि आफन्तहरूले त्यो कमाइदिएको सम्पत्ति चाहिँ दिनुपर्छ जस्तो गरेर उसले व्यवहार गरे शिक्षा मन्त्रीलाई एउटा त्यो व्यवहार एउटा महिलाप्रति गरेको व्यवहार, एउटा शिक्षा मन्त्रीप्रति गरेको एउटा ठुलो मासले आएर गरेको देशको मेरुदण्ड हो शिक्षक भनेको त। शिक्षकै नहुने हो भने त कबिला सिस्टममा गयो भयो भने होइन भन्नुहोस् न। अब त्यसो भएपछि त्यो सबै कुरा हेर्दाखेरि नैतिकवान मानिस हुनुहुँदो रहेछ। यो केपी ओलीको चुट्किलाले पनि उहाँलाई घोच्यो। अब मैले त के भन्छु भने यसरी हामी भन्छ दसैँ आयो खाउँला पिउँला कहाँबाट ल्याउँला भन्दाखेरि यो अर्थमन्त्री र उसले चाहिँ म यसरी मिलाएर ल्याउँछु नि त भनेर टिचरहरूसँग सल्लाह गरेर गएको। अर्थमन्त्री र केपी ओली प्रधानमन्त्री दिने जाँदा उसले चाहिँ पट भनेर कराएर महिला भएर यस्तो गर्छ सोझी रहेछ यो भन्ने के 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 भन्यो होला त्यहाँभित्र। अनि उसलाई त्यो अपमान भएपछि उसले हट्ट पापे छुट्टै बस्ला भनेर ऊ छुट्टै बसिन्। अब यो त के भने हामीले त्यस्तो शिक्षा मन्त्रीलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। कम्तीमा यो पुरुषहरूको जालजेल दुईटा कुरा गर्ने भन्न कुरोटे त हो नि केपी ओली त आफू प्रतिपक्षमा हुँदाखेरि एक दिनभित्रै समाधान गर्नुपर्छ भन्ने उसको भनाइ नै आएको छ शिक्षकको। आफू सरकार हुँदा चाहिँ तिनीहरू किन आए, 4-5 दिन भइसक्यो आन्दोलन भएको, किन आए त्यो मलाई थाहा छैन भन्छ हेर्नु त।
अनि शिक्षा ऐन बोक्न पनि यत्रो शिक्षक आउनुपर्छ, दुई चारजनाले बोकेर लगे भइहाल्यो नि, हामी जारी गरिहाल्छौँ नि भन्दै थिए। फेरि
त्यही त। अनि त तपाईँले 11 गते किन यहाँ 1 लाख मान्छे बोलाउनु पर्यो त त्यसो भए? अनि जिल्ला जिल्लामा वडा वडाबाट बोलाउने अरे, फेरि एउटा वडाबाट 2 जना पुरुष 1 जना महिला अरे।
फेरि 40 वर्ष मुनिका रे।
त्यही त। अनि त्यो त उहीँ आन्दोलन उहीँ जुलुस लाउनु ला भइहाल्थ्यो नि, यहाँ किन बोलाउनु पर्थ्यो? आफूलाई चाहिँ काठमाडौँ बोलाउने रहर होइन, जबकि तपाईँ आफै सरकारमा हुनुहुन्छ।
अँ
अनि तपाईँले मात्रै होइन, पटक पटक धेरै प्रधानमन्त्रीहरूसँग वार्ता गरेर उनीहरूले लिइसकेको जुन छ नि सम्झौताहरू, त्यो कार्यान्वयन भएको छैन। तपाईँहरू बिर्सिनुहुन्छ, तपाईँहरू कमिसन कहाँ आउँछ भनेर। तपाईँले जति अरब खर्च गर्नुभयो नि त्यो दमकको टावर बनाउनलाई, त्यही पैसा पनि त्यहाँ दिएको तिनीहरूको धेरै ठुलो समाधान आउनुहुन्थ्यो। टावर टावर बना भनेर लगाउनु भयो, सबै नगरपालिका एमाले जितेको सबैले टावर बनाएको छ, एमाले मेयरमा जितेको सबैले टावर बनाएको छ।
ए हाम्रो गाउँमा त
पार्टीले उदी जारी गरे, एमाले जितेको होला।
हाम्रो गाउँमा त रहेछ नि।
त्यही त सबै ठाउँमा त्यो बनाउन लाउने भनेको छ त्यो, किनभने त्यसबाट आएको 20% कमिसन उनीहरूले मिल्यो, किन त्यो त 10% त पिसी नै राखेकै हुन्छ, थाहा छ तपाईँलाई होइन, ठेक्कापट्टा त बुझ्नुहुन्छ नि त। भने यी ठेकदारहरू हुन् क्या पार्टी के अरे सरकार त सरकार ठेकदारको रूपमा परिणत भयो क्या। ओहो कस्तो बिजमा लाग्छ भने नि, के अरे डनहरू सरकारभन्दा बाहिर बसेर हप्ता वसुल गर्छन्, यिनीहरू सरकारको शक्तिलाई दुरुपयोग गरेर हप्ता वसुली गर्न बसेको कुरा त पोखरा एयरपोर्ट र भैरवा एयरपोर्टले प्रमाणित गरिदिइसक्यो त।
भैरवा एयरपोर्टमा फेरि मुद्दा परेर नि त योगेश भट्टराईलाई भन्ने कुरा नै आइरहेको छ सामाजिक सञ्जालमा।
त्यही त त्यहाँ 10 अरब उता कति अरब, मलाई त रामसुबक महतोले पोखराको त खोजे खोजे गरेको थियो नि त। त्यो फाइलहरू सबै मैले यसो मलाई देखाएको थिएँ, हेर्नुहोस् न सर यस्तो छ, धेरै धम्की पनि आयो बिचरा उसले त तपाईँलाई थाहा छ नि त्यो।
साइबर क्राइमै झेल्न पऱ्यो नि बिचरा उनले त।
त्यही त कति कति झेल्नु पऱ्यो, कस्तो गर्नु पऱ्यो बिचरालाई हेर्नुहोस्, तर उसले छोडेन। किनभनेदेखि कतिपल्ट त्यस्तो बेहोरिसकेको मान्छे लिपुलेकको सन् 2015 को सन्धि हुँदाखेरि भारत र चाइनाको लिपुलेकमा पुगेर त्यो त्यहाँको त्यो हुन्छ नि पिलरमा गएर फोटो खिचेर भिडियो बनाएर एबी न्युज टेलिभिजनमा हाल्ने हिम्मत गर्ने भाइ त्यो टुरिस्ट जस्तो घुम्न गएर पत्रकार भएर जानै दिँदैन थियो इन्डियाले।
हो नि,
त्यत्रो रिस्क लिएर गएर गरेको छ, राष्ट्रियताको लागि त्यत्रो गरेको छ। तर यहाँ चाहिँ के छ भने मतलबै छैन कि यहाँ त के। अब यहाँ तपाईँले हेर्नु, तपाईँले अहिले अर्थमन्त्रीले यसरी यसरी गरेर बजेट नछुटाउने भएपछि बाध्य भएर राजीनामा दिनु पऱ्यो भन्ने छैन। त्यो बहस बस्ने थियो, हेर्नु त लेखेको स्ट्याटस, लाज लाग्दैन? महेश बस्न लाज छ कि छैन? स्ट्याटस हेर्नु त आफ्नो एकजना त्यत्रो उसलाई।
त्यही त।
म त के भन्छु भने उहाँले आफ्नो श्रीमानको पनि इज्जत राख्नुभयो। उनको श्रीमान त्यो पार्टीभित्र बौद्धिक व्यक्तिको रूपमा चिनिनुहुन्थ्यो हेर्नुहोस्। त्यसो भएपछि मलाई जसरी अहिले श्रद्धा हुन्छ नि मान्छेलाई लाग्छ नि, अब त्यो श्रद्धा आयो अनि के
त्यसो त्यो एमाले पार्टीभित्र पनि राम्रा मान्छे रहेछन् भन्ने कुरा चाहिँ यसले देखायो है, नत्र सबै हनुमान मात्रै छन् जस्तो।
देखायो हो त, लुटेर खान भनेर आएको होइन उनी भनेर देख्यो क्या। अरू सबै लुटेर खान आएको, मौका पऱ्यो भने गुलामी गरिराखेर गृहमन्त्री पड्काइहाल्छ भनेर बस्ने एक दुईजना छ नि यहाँनिर, तपाईँको देखिहाल्नुहुन्छ। त्यो पनि नगरेका अधिकार आफूले गरेको आफ्नो हक लिन आएको त हकमा गइन्, तर त्यसले राजीनामा दिन्। उनको राजीनामा स्वीकृति नगरेर के गर्नुपर्ने, अर्को कुन चाहिँ एउटा शाक्यलाई अब उनी राजा के अरे शिक्षा मन्त्री बन्न आँटे या वा भनेर
अन्जन कि अब अन्जना हो, कतिले अन्जन शाक्य भनेका छन् होइन।
डाक्टर अञ्जना शाक्य भन्ने उसले त मैले दाबी गरेको होइन भन्छन्। केपी ओलीले, मलाई लाग्छ केपी ओलीले त्यस्ता मान्छेलाई दिएर हुँदैन, अलिक भिजन भएको मान्छेलाई दिनुपर्छ।
तर एउटा कुरा चाहिँ बडो इन्ट्रेस्टिङ लाग्यो क्या मलाई, पटक पटक भन्ने गर्थेँ क्या, मन्त्री भए पनि कति 1 महिना 2 महिना 3 महिना 1 वर्ष 2 वर्ष, सधैँभरि त हुने होइन होइन। नैतिकताभन्दा पदभन्दा ठुलो त नैतिकता हो नि त।
त्यो जीवनभर अब हामीले उहाँलाई के अरे सम्मान दृष्टिकोणले, जसरी म मोहन वैद्यलाई सांसद त भएँ नि, तर सांसद बहुलवादमा जाने भयो भनेर संसदबाटै राजीनामा दियो उसले।
उहाँले एटलिस्ट नैतिकता देखाउनु भयो क्या। अँ अँ
बहुलवाद मलाई चाहिएन, किनभने ऊ त माओवादमा गएको थियो नि त।
अँ
अनि उसले चाहिँ संसद पदबाटै राजीनामा दिए, के संविधान सभाको सदस्य सभासदबाट। अनि उनी त्यतिकै बसे होइन। तर अब प्रचण्ड के गरे त, संसदीय व्यवस्थाको चास्नीमा डुबुल्की मार्दै पैसा कमाउनुतिर लागे, अनि माओवादलाई खाओवादमा परिणत गरे। अब मैले मान्दाखेरि प्रचण्ड र मोहन वैद्यमध्ये कसलाई तपाईँ मान्नुहुन्छ भन्दा म मोहन वैद्यलाई मान्दछु, किनभने जस्तो सिद्धान्त मलाई मन पर्दैन, तर एउटा सिद्धान्तमा अडिग भएर बस्ने व्यक्ति मोहन वैद्य भन्छु। विप्लवलाई पनि अलिकति अथवा मान्छु, प्रचण्डभन्दा बढी मान्दछु, किनभनेदेखि उनी सत्तामा गए लोभ लालच गरेनन्। नारायणमान विदेशीलाई बढी मान्दछु म, किनभनेदेखि उनले आफ्नो सत्तामा आफ्नो उसमा इथिकमा बसिरहेछन्। यो कुराहरूले गर्दाखेरि तपाईँले हेर्नुभयो भने हामीले पनि त वाच गरेर हुन्छ नि त। त्यही क्याटेगोरीमा अब हामीले के गर्नु, बिस्तारै यो राजीनामा दिने, यो अर्थमन्त्री र प्रधानमन्त्रीको लक्कड पेच हुन्छ क्या यो, यिनीहरूको चाहिँ दाउ छ नि, यिनीहरूले के गरे थाहा छ? मलाई के लाग्छ भन्दाखेरि नि, अहिले एमालेको लगानी निजी क्षेत्रमा स्कुलहरूमा बढी छ अरे।
एमालेको लगानी?
हो त, तपाईँले नेपालको काठमाडौँको 10वटा ठुलो टप महँगो स्कुलहरूको नाउँ लिनुहोस् त, त्यसमा कुन कुन मान्छेको छ स्कुल भन्नु त? कुनै टिचरको छ? छैन नि, सबै त के छ, नेताहरूको छ।
अँ
अनि अब यिनीहरूको टिचरको आन्दोलनलाई अलि लम्ब्याइदिनु पायो भने ती नेताको स्कुलमा विद्यार्थी बढी भर्न, प्राइभेट स्कुलमा बढी भर्न हुन्छ भन्ने रणनीति पनि केपी ओली गएको हुनसक्छ नि त, तर्क न हो। भनेपछि के नेपाली काङ्ग्रेस र एमाले सरकारमा छ, यिनीहरूकै नेताहरूको स्कुल धेरै छ यहाँनिर प्राइभेट स्कुलहरू। अनि त्यो स्कुलमा भर्ना बढी होस् भन्नको लागि सरकारी स्कुलहरूलाई अप्ठ्यारो पारिदिएको पनि हुनसक्छ होइन। त्यसो भए सरकारी स्कुलमा अहिले +2को जाँच पछाडि सर्यो, अर्कोको जाँच के गर्यो के गर्यो गर्दा के देखिन्छ भनेदेखि अब हेर्नुहोस् त, यसरी गृहमन्त्री के अरे हाम्रो अर्थमन्त्रीले जुन ओठे जवाफ दिएर उसलाई चाहिँ पैसा छैन भनेर टकटकिए हेर्नुहोस् है। अनि त्यस पछाडि प्रधानमन्त्रीले पनि त्यसरी नै तलब बढाउनु पर्ने रे यिनीहरूलाई, कामसाम गर्नु छैन, रिजल्ट राम्रो ल्याउनु छैन भनेर जुन भने, यो सबै हेर्दाखेरि उनले एकपल्ट यसो पनि कुरा खुस्काएको छन्, जान्छन् नि पढ्छन् नि प्राइभेटमा, के हुन्छ र भनेर भने त्यो पनि भने। अनि त्यसो भनेपछि के देख्यो भने नेपालको संविधानको विरोधमा प्रधानमन्त्री लागे, अर्थमन्त्री लागे। संविधानमा 10 क्लाससम्म निःशुल्क भनेको छ, तर अर्थमन्त्री त्यो निःशुल्क पक्षमा छैनन् अथवा प्रधानमन्त्री त्यो निःशुल्क पक्षमा छैन भने संविधान विरोधमा यिनीहरूले गरे, संविधान विरोध गरे भनेर दुर्गा प्रसाईलाई थुन्नु बेकार छ, थुन्नु त यिनीहरूलाई पर्ने हो, किनभने संविधानको विरोध यिनीहरू, किनभने 20% बजेट छुट्याउनुपर्छ भनेर विभिन्न आयोग प्रतिवेदन यताउता मागहरू देखिन्छ क्या। शिक्षाका विज्ञहरूले टोटल बजेटमा 20% शिक्षामा दिनुपर्छ भन्छ। म त के भन्छु भने नेपालको संविधान समाजवाद उन्मुख हो भने, तपाईँहरूले त्यो गर्न खोजेको हो भने, लुट्न नआएको हो भने, तपाईँहरू लुट्न होइन सेवा गर्न आएको हो भने तपाईँहरूले शिक्षा र स्वास्थ्य निःशुल्क गर्नै पर्छ।
होइन, त्यो त कुरा हो होइन। तर अब अस्ति शिक्षा मन्त्रीकै इन्टरभ्यू हेर्दै थिएँ, उहाँले पनि के भन्नु भने गरिबका छोराछोरी पढ्ने, दलितका छोराछोरी पढ्ने त त्यही सरकारी विद्यालय हो भन्नुभयो। त्यो पर्सेप्सनै म गलत भन्छु होइन, किनभने दिल्ली जस्तो ठाउँमा तपाईँको एउटा राम्रो पार्टीले जित्दाखेरि त त्यहाँ तपाईँको प्राइभेट स्कुल छोडेर मान्छेहरू सरकारी स्कुल अथवा सामुदायिक स्कुल पढ्नको लागि आएका थिए। तर हामीले अब प्राइभेट स्कुलभन्दा सरकारी स्कुललाई चाहिँ फोकस गरेर त्यहाँको शिक्षाको वातावरण राम्रो बनाउनेतर्फ नलागेर गरिबका बच्चा पढ्ने, दलितका बच्चा पढ्ने भनेर सरकारमै बसेको मान्छेले जुन भाष्य तयार गर्छन् त्यसले त हाम्रो शिक्षालाई माथि पुर्याउँदैन।
त्यो
र अर्को कुरा के भने यो जति पनि नेताहरू छन् नि सबैको प्राइभेट स्कुल रहेछ। अहिले शिक्षक आन्दोलनमा आएकाहरू सबैलाई म आरोप त लगाउन चाहन्न, केही मान्छेहरू मोहरा पनि बने होलान्, तर यहाँ आउनेको पनि अधिकांशको चाहिँ आफ्नै प्राइभेट स्कुलमा सेयर अथवा लगानी छ भन्ने कुरा सुने कि। यो त अहिले भर्नाको ठ्याक्क टाइममा आएर यसरी आन्दोलन गर्नु भनेको निजी विद्यालयमा चाहिँ तपाईँको भर्ना गराउन बाध्य हुने ती गरिबका सन्तानले पनि केहीबाट ऋण लिएर कहीँबाट तपाईँको सापटी लिएर भए पनि निजी विद्यालयमा भर्ना गराउने योजनाका अनुरूप यो भइरहेको छ। यो ठुलो महापाप अपराध भइरहेछ भन्छन्।
त अपराध कसले गर्यो त? केपी ओलीले गरेछ नि त। मैले कि तपाईँलाई के भनेको थिएँ, आन्दोलन भएकै दोस्रो दिन तपाईँलाई भनेको थिएँ नि, एउटा एक थान अध्यादेश बनाइदेऊ, त्यसो संसद के अरे चलेको पनि थिएन होइन, कम्ती एउटा अध्यादेश बनाए सबै राजनीतिक दलहरूलाई बोलाऊ, एउटा अध्यादेशको नमुना लिएर जाऊ, यो गरिदिनु पर्यो यिनीहरूलाई त यिनीहरू आन्दोलन गर्छन् भनेपछि अनि सबैले मानिदिइहाल्थे। अनि त्यसलाई चाहिँ अध्यादेशमा पारित गरिदिन्थ्यो, पछि संसद चलेपछि पारित हुन्थ्यो। अनि त्यो अध्यादेश बोकेर उनीहरू घर घर जान्थ्यो, खुसियाली हुन्थ्यो। तर यहाँ आज 15 16 10 दिन 15 दिन 11 दिन 12 दिन भइसक्यो हो। अब तर त्यो अध्यादेश ल्याउनु त कुरै गर्दैनन्। एक दिन सरकार के निर्णय गर्छ कि टिचरहरूको माग सम्बोधन गर्न पनि बैठक बोलाइएको के अरे संसद सुचारू गरिएको भन्छ, सरकारले निर्णय गरेर को भन्नु सञ्चार मन्त्रीले पत्रकार सम्मेलनमा भन्छन्। तर सभामुख के भन्छ, यसपालि भ्याइँदैन त्यहाँ, यो त बजेटको कार्यक्रम हो, त्यसमा विधेयकको कुरा कुनै पनि भ्याइँदैन भनेर भाषण गर्छ फेरि त्यहाँनिर। हेर्नुहोस् त, अनि के कुन चाहिँ कम्युनिकेसन भने चाहिँ ढाँट निर्णय पनि ढाँट्नलाई गर्ने त, नेपाल सरकारले गर्ने निर्णयहरू पनि ढाँट्नलाई गर्न मिल्छ भन्नु त?
त्यही त।
सभामुखले हुँदैन भन्छन् अनि ऊ ढाँट्नलाई उसले निर्णय गर्छ भने त्यो के नाटक गरेको रहेछ त? फकाइ फुलाइ यिनीहरूले कसरी यिनीहरूलाई घर फर्काउनु पाए हुन्थ्यो भने ढाँटेर छलछाम गरेर थर्काएर, अहिले थर्काउनु खोज्दैछन्, तिमीहरू फर्काएर जाऊ भने कारवाही गर्छु भन्न थाल्छन् आजदेखि तिनीहरूले। तर त्यो यो छलछाम गरेर ढाँटेर यिनीहरूले चाहिँ गर्न खोज्दैछन्। संविधानको विपरीत यिनीहरूले गर्छ। संविधानमा जुन मौलिक हक दिएको छ त्यो मौलिक हक शिक्षाको पनि मौलिक हक छ, त्यो मौलिक हकको पुरा गर भनेर यत्रो दिन त पर्खे त, 72 सालदेखि अहिले कति भयो, 22 साल, 10 वर्ष त पर्खे त, 9 वर्ष त पर्खे त। तर तिमीहरूले गरेनौ, तिमीहरू नै पटक पटक प्रधानमन्त्री भयो, मन्त्री भयो, अनि तिमीहरूले संविधानलाई लागू गरेनौ भनेर यिनीहरूलाई मुद्दा हाल्नुपर्ने वास्तवमा। अहिले यो सरकार यिनीहरूले चाहिँ संविधानलाई यिनीहरूले लागू गरेनन्, जसले गर्दा यिनीहरू संविधानको विरोधी हुन्, यिनीहरूलाई संविधान त्यही दुर्गा प्रसाईलाई तिमीहरू संविधान विरोधी काम गर्यो भनेर कारवाही गर्न मिल्ने, तिमीहरूले चाहिँ संविधान विरोधी कारवाही गर्यो भनेर मुद्दा हाल्नु पऱ्यो यिनीहरूलाई। मैले देखिरहेको छु यिनीहरूले पनि संविधान विरोधी काम गरेका छन्। किनभनेदेखि 9-9 वर्ष भइसक्यो संविधानको कुरा, मौलिक हकको कुरालाई पुरा गर्नलाई यिनीहरूले कुनै चासो लिएका छैनन्। एउटा हेर्नु, एउटा शिक्षा आयोग बनाए, त्यो एकजना थाहा छ नि तपाईँलाई, पोखरेलजी पहिले माओवादीको मन्त्री हुन्थ्यो नि त, 10 क्लाससम्म उनीहरूले +2सम्म निःशुल्क गर्ने भनेर बोर्डिङ स्कुलहरू पनि किन्ने सुझावहरू त्यहाँ आयो। सरकारले नै किनिदिने बोर्डिङ स्कुलहरू, बोर्डिङ स्कुल टिचरहरूलाई सरकारी टिचर नै बनाइदिने भन्ने रणनीतिमा माओवादीको कस्तो राम्रो माओवादीको एप्रोच थियो नि त। त्यो सुझाव दिने मान्छेहरू त्यो त्यत्रो गरिसकेको मान्छेहरू उसको पदै खाइदिन आँटे, त्यो स्कुल बोर्डिङ स्कुल हुनेहरू हामी दिँदैन भनेर दुई दोबारा बेचे पनि बेचे हुन्थ्यो नि सरकारलाई उनीहरूले होइन। तर उनीहरूलाई के भने खानु परेछ, चन्दा चाहियो, अनि त्यो बिचरा झन्डै उसलाई नै के अरे शिक्षा मन्त्रीबाट हटाउन लागिसकेको थियो। अनि उसले ऊ पनि खुट्टा ताने नसकिँदो रहेछ भनेर छोप्ला। किन यो जुन छ नि जुका, शिक्षा क्षेत्रमा स्वास्थ्य क्षेत्रमा जुन जुकाको प्रवेश भएको छ नि, यसले संविधानलाई त धमिरा लगाइदिन्छ हेर्नुहोस्, तर कार्यान्वयन हुन दिँदैन। अब म के भन्छु भने
भनेपछि यो सबै माफियाहरूको शिक्षा माफियाहरूको खेल हो।
हो शिक्षा माफिया स्वास्थ्य भएको थियो त, शिक्षा माफियाको चङ्गुलमा फसेर झन्डै त्यो गिरिराजमणि पोखरेल शिक्षा मन्त्री हुन्थ्यो, उहाँ फस्न आँट्नु भएको थियो, बल्ल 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 उक्सिनु भयो।
ए ल हेर्दा कति कति अचम्मको रहेछ यो शिक्षक आन्दोलनमा नाचेर भाइरल भएका एकजना छन् नि, के पौडेल रे,
ए त्यो तपाईँ होइन, त्यो तपाईँ
होमराज पौडेल, यिनी समेत निजी स्कुलका सञ्चालक रहेछन्। भनेपछि यहाँ आएका अधिकांश मान्छेको चाहिँ निजी
उनी यस तपाईँ फेरि गलत कुरा, त्यो तपाईँले म उहाँलाई व्यक्तिगत रूपमा चिन्छु, उहाँको घरै गएको छु, उहाँको बोर्डिङ नै म गएको छु।
बोर्डिङ पनि रहेछ,
होइन बोर्डिङै छ, सरकारी टिचरै होइन उहाँ।
सरकारी टिचर होइन?
अनि बोर्डिङको टिचर आएको नि उता ल तपाईँ अब उता उसलाई टिकटक सुन्नुहोस्, तपाईँलाई बताइदिन्छु। योभन्दा अगाडि एउटा झोलो फाटेको झोलाको एउटा बोकेको मान्छेले कसले बनायो तिमीलाई गुरुले भनेर भनेको गीत थियो नि, हो त्यो गीतमा त्यो मान्छे भाइरल भएको थिए, उसको अनुहार मिल्थ्यो ठ्याक्कै, उसको अनुहार मिल्छ होइन।
अँ अँ अँ
अनि त्यही गीत यिनले टिकटकमा त्यतिखेर गाए, त्यतिखेर आन्दोलनमा।
अनि त्यति बेला यिनको धेरै हेरे, यिनी भाइरल भए, करोड पुग्यो यिनको हेर्ने मान्छे, 10 लाख 20 लाख पुग्यो होइन। अनि त्यसो भए 10 लाख 20 लाख पुगेपछि यिनको कहाँ रहेछ भनेर खोज्दै हामी गयौँ इमाडोलको उतातिर छ क्या, उता दक्षिणतिर, त्यहाँ गयौँ। हेर्नुहोस् हरि पोखरी ऊ पनि हरि हाम्रो के अरे हरि नेउपाने होइन हाम्रो एभरेस्टको हो, उहाँसँगै म गएको थिएँ नि।
हरि नेपाली।
उहाँसँग उनको त्यहाँ गएर चिया खाएर उनीसँग मैले एउटा टिकटक बनाएको छु त्यतिखेर, उहाँसँग टिकटक बनाएको छु क्या मेरो त्यहाँ।
ए भनेपछि उहाँ त्यो के अरे
तर त हालेनौँ त्यो, हामी टिकटक बनाउने सरकारी टिचर होइन,
सरकारी टिचर होइन, भनेपछि त्यो रमिता हेर्नु मात्रै आउनुभयो।
उहाँ होइन, बोर्डिङ स्कुल टिचरले पनि त्यहाँ सहयोग, किन बोर्डिङ स्कुलको कुरा पनि त्यहाँ छ नि त। बोर्डिङ स्कुलको कुरा के छ भनेदेखि त्यहाँ मागमा बोर्डिङ स्कुलको विद्यार्थी टिचरहरूलाई र अर्को त हुन्छ नि के अरे त्यो दरबन्दीवाला के नभएको हुन्छ नि, राहत दरबन्दीवाला टिचरहरूलाई र बोर्डिङ स्कुलमा भएका टिचरहरूलाई पनि सरकारी सरहमा दिने गरी नियम बना भनेको छ नि त्यहाँ। त उहाँहरूको पक्षमा पनि छ त्यहाँ छ कि एउटा माग, बोर्डिङ स्कुलका टिचरहरूको पक्षमा पनि एउटा माग छ। उहाँ बोर्डिङ स्कुलको टिचर मात्रै होइन, त्यो तपाईँले हेर्नु भने बोर्डिङ स्कुल सञ्चालकको सेयर पनि छ, उहाँको सेयरमा आफै विवाद भएर एकपल्ट न्युज पनि ठुलो आएको थियो होइन। त उहाँ चाहिँ के हो नि, उहाँ विशुद्ध टिकटकको लागि जानुभएको त्यहाँनिर।
ए टिकटक बनाउन जानुभयो।
अनि उहाँको त्यो हेर्ने मान्छेले बुझ्ने मान्छेले टिकटक बनाउनु उहाँको पछि लागेको। अब यसको लागि ऊ चाहिँ यसो घुसपैठ भयो भने गलत कुरा, उहाँ टिकटक बनाउनु जानुभएको, किनभने टिकटकबाट उहाँले राम्रो पैसा कमाउनु भएको छ।
तर शिक्षक आन्दोलनमा पनि घुसपेट त सुरु भएछ नि सर। हिजो देख्नु भएन, एकजना अभिभावक हुँ भन्दै गएका मान्छे कुन चाहिँ नि के एउटा सङ्गठनको प्रमुख पो रहेछ नि त, अनि शिक्षकहरूले रामधुला हानेछन्।
त्यो त उनीहरू चिने होइन, त्यो त त्यसरी नबोलाइकन जानु हुँदैन। अभिभावकहरूलाई बोलाउन सक्छन्, सङ्गठनहरूलाई उनीहरूले सहयोग आह्वान गर्न सक्छन्, जानुपर्ने हुन्छ, तर नबोलाइकन जानु हुँदैन भन्ने कुरा हो। त्यो त गयो भने त्यो त अब त्यस्तो उनले चाहिँ अभद्र व्यवहार अथवा केही नराम्रो सुन्न हेर्न दर्शक त जान पाइहाल्यो नि, तर अब त्यहाँ गएर हुटी के अरे भन्ने एउटा उपद्रव गर्न खोज्यो भने त त्यो त गर्नु मिलेन, किनभने उनीहरू टिचरहरू अनुशासनमा छन् होइन, त्यो अनुशासन त तोड्नु भएन नि। टिचरको आन्दोलनलाई झन्डै राप्रपाले बदनाम गर्न खोजेको थियो, बिचरा टिचरहरूलाई 9 बजे बिहानै आउने बाध्य बनाइदियो राप्रपाले।
राप्रपाको जस त्यो इच्छा चाहिँ पुरा भएन। राप्रपाको इच्छा के थियो भने शिक्षक आन्दोलनमा घुस्ने, त्यहाँ अराजकता मचाउने अनि डाङडुङ पार्ने, तिन गुने घटना जस्तै घटाउने थियो। तर त्यो नसके पछाडि त्यो सरकारले त्यो हुन नदिएपछि सरकारले 9 बजे उनीहरूलाई राख्यो र 12 बजे उनीहरूको आन्दोलन राखिदियो। त्यो नसके पछाडि सिंहदरबारभित्रै गणतन्त्र मुर्दाबादको नारा लगायो नि त।
त्यही त सुन्नु न, अहिले राजावादी भएका मान्छेहरू को छन् त धेरै जसो हेर्दाखेरि तपाईँले हेर्नुभयो भने पृथ्वीनारायण शाहलाई त्यो लिम्बुवान खुम्बुवान जित्नलाई सुरागी गर्ने पोखरेलहरूलाई बक्सिस दिएको छ नि वीरता, ती लगायत पृथ्वीनारायण शाहको पालादेखि शाहहरूलाई गर्दा जुन वीरता पाएको थियो नि, जागिर वीरता होइन कि त्यो बक्सिस वीरता पाएका, ती बक्सिस वीरता पाउनेहरूका सन्तान हेर्नुहोस् है, महेन्द्रको पालो अथवा अरू राजाको पालोमा जो विभिन्न उसमा हजुरिया गरेर जुन बक्सिस पाएका हुन्छन् नि, अनि लोकसेवा नदिकन पास गर्ने एउटा थिएन एउटा के अरे कार्की अख्तियारको प्रमुख, त्यसै लोकसेवा नदिकन जागिर खानु पाउने लोकमान्य सिंह कार्कीका सन्तान होइन।
लोकमान सिंह कार्की।
अब त्यो यस्तै यस्तै मान्छे क्या। अनि यो अस्ति राजाले कु गर्दाखेरि टिके मेयर भएका अथवा टिके जीविसा सभापति भएका, राजनीति टिके सभापति हो नि त
कहाँको?
त्यो सभा के अरे उसको झापाको होइन।
झापाको?
अब यस्तै यस्तै मान्छेहरू मात्रै छन् पछाडि के। म यसो हेर्छु क्या सबै त्यो डिनर खाएका हेरेको मैले, त्यसरी डिनर खान गएकाहरू पनि मैले यसो हेर्दाखेरि एउटा चाहिँ अब म साई थर भनेर शाह हुँ भनेर गफ दिने गयो होइन, अरू सबै त्यस्तै त्यस्तै ड्याङ्ग छ। कुनै कुनै जमानामा त्यो फाइदा लिएका दरबारबाट अनि त्यसको नुनको सोझो गर्न गएका मात्रै मान्छे बढी छन्। हेर्नुहोस्, हामीलाई त नलिएन छ नदिएन छ
अनि तर स्वागत नेपालहरू जस्ता स्वतन्त्र मान्छे नै छन् नि सर।
होइन। स्वागत नेपालको तपाईँले हेर्नुभयो भने त्यही त, स्वागत नेपालको त स्वतन्त्र मान्छे छ नि, तर उसलाई त त्यहाँ मूल रिङमा आउन दिएको छैन नि त राजाले। त्यही भएर त राजाको पब्लिक रिलेसन राम्रो भएन। स्वागत नेपाललाई कहिले भेट्न बोलाएन, पब्लिक रिलेसन राम्रो छैन। अनि 5जनालाई खाना बोलाए लन्चमा, डिनर होइन रहेछ नि लन्च रहेछ। लन्चमा 5जना बोलाए, ती 5जनाले 500 पनि ल्याइदिएन त्यो आन्दोलनमा, त्यो खुवाएको पनि पैसा असुल भएन भन्छु म त। अब त्यसो भएपछि राजाको पब्लिक रिलेसन कमजोर भएकोले चिना हेरेर मात्रै भाग्यमा छ भनेर डोकामा दुध दुहेर अडिन्छ। जगमान गुरुजीलाई म भन्छु, भाग्यमा छ भन्दैमा डोकामा दुध दुहेर अडिन्छ? अडिँदैन नि। जेठ 15 गते भन्दै हुन्छ उहाँले, यसको जन्म भएको दिन मृत्यु हुन्छ भनेर। यो के आधारमा त्यो यो लजिकले त कसले पत्याउँछ र?
होइन, तपाईँले भने होइन सर, अब तपाईँले खोलिदिनु पऱ्यो क्या, यो जेठको 22 गतेभित्र के हुन्छ भन्नुभएको थियो तपाईँले होइन, कुनै प्राकृतिक प्रकोप जस्तो हुन्छ भनेको। अब प्राकृतिक प्रकोप जस्तो भने के हो, अलिकति यो के हो भन्नु पऱ्यो सर, यसरी भएन भन्छन् कमेन्टमा।
होइन, त्यो त अनि मैले अहिले भनिदिएँ भने सचेत हुन्छ नि मान्छे फेरि।
अनि सचेत हुनु दिनु पऱ्यो
अनि मै फेरि त यसैलाई डिजाइन थाहा रहेछ यही हो भनेर मलाई कारवाही हो भने तिनीहरूले के गर्छन् त?
होइन। अब यो त
मैले जति मलाई संविधानले जति बोल्ने अधिकार दिएछ त्योभन्दा बढी मैले बोल्न मिल्दैन नि त।
अनि यो त अँध्यारोमा मान्छेले के भन्यो भने यो त अँध्यारोमा झटारो हाने जस्तो हो, लागे के नलागे, कुकुरलाई लागे पनि ढुकुरलाई लागे पनि जसलाई लागे नि लाग्यो भन्ने मात्रै हो क्या।
प्राकृतिक प्रकोपको त कुरा छँदैछ होइन? होइन तपाईँले सुन्नुहोस् मैले चाहिँ एउटा के हुन्छ भने म त यसो गरेर आँखा थाहा पाउनु त होइन नि त। सिनियर हेर्दाखेरि तपाईँले अब यसमा सबैले तपाईँले अहिले उसमा के अरे त्यो जिपिटी च्याट गर्छ नि तपाईँले होइन, च्याट जिपिटीमा गर्नुहोस्।
च्याट जिपिटी।
नेपालमा त्यो रसियन मोडल राज संस्था फर्काउनलाई रसियन मोडल के छ नेपालमा भनेर एकपल्ट आउँछ कि आउँदैन हेर्नुहोस् त।
रसियनहरूलाई चाहिँ के इन्ट्रेस्ट भएन नेपालमा, बिचरा उसले आफ्नै देश जोगाउन सकिरहेको छैन, कति तनाव छ।
होइन, तर त्यही पनि त अब कसैलाई चाहिएको होला, कसैको सहयोग लिएको होला, एक्लै मैले सक्ने भइनँ त पनि सँगै आइज भनेर चिनले बोलाएको होला, त्यस्तो हुन्छ नि त। चिन आफू देखा चिना हुन नखोजेको होला। रुस र सुन्नुहोस्, रुसको र भारतको अवस्था राम्रो छ। एसियामा रुस, चीन र भारतले अमेरिकालाई प्रवेश गर्न दिन चाहँदैनन्।
नेपालमा के रे?
नेपाल भने के अरे एसियामै भनेको मैले, एसियामै रुस, चीन र भारतले अमेरिकाको हालीपाली मन पराउँदैन, यो त पत्याउनुहुन्छ नि यो त। अनि त्यसभन्दा तपाईँलाई थाहा छ चीनको वरिपरिको छिमेकी देशहरू जम्मा 14वटा छ टाँसिएको, सबै ठाउँमा उनको पकड राम्रो छ, तर नेपालसँग पकड राम्रो छैन। अनि एक्लै पकड राख्न सक्ने भने यहाँ किनभने भारतसँग पनि पाखाजोरी खोज्नु पऱ्यो, अनि त्यस पछाडि अमेरिकासँग पनि खोज्नु पऱ्यो। अनि त्यसो भएपछि उसले के भने मैले के गर्न खोज्छु, अमेरिका भारत मिलेर मलाई ठ्यास लगाइहाल्छ फेरि भनेर उसले के भने अब म पनि के गर्छु भने नेपालको मामलामा चाहिँ रुस र म मिल्नु पऱ्यो भन्ने भएर उसले 2 वर्ष अगाडिदेखिको रुस र उसको प्लान बिस्तारै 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 आउँदै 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 गएर यो मैले भने मे 5 देखि जुन 5 सम्मको बिचमा उनीहरूले फाइनल एक्सनमा जानुपर्ने छ उनीहरू। अब त्यो एक्सन उनीहरूले के गर्छन् मलाई भन्छन् थोरै, प्रो चाइनिजले थाहा पाउँदैन, रसियाको नजिकले थाहा पाउँदैनन्, केही न केही गर्दैछन्, के गर्छन् भन्ने कुरा हामीलाई थाहा हुँदैन।
अनि त्यही पनि
अनि म कसरी भन्नु मान्छेलाई, त्यति गफ दिएर भयो त मैले तपाईँलाई, मैले हिजो अस्ति तपाईँले आज मेरो इन्टरभ्यू हाल्नुभएको रहेछ, पुरानो भयो नयाँ नयाँ कुरा चाहियो भने त्यो कमेन्ट गरेर देखेको थिएँ। अब मैले तपाईँलाई के भने भनेदेखि त्यतिखेर तपाईँले हेर्नुभयो भने लक्की विष्टको कुरा त्यहाँ आयो, त्यहाँनिर त्यो सरोज राजा अधिकारीको कुरा आयो। हेर्नुहोस् उसको किताबमा हेरेर भन्यो नि त हामीले,
किताबमा हेरेर नि भनेको, समाचारका अहिले पनि समाचारहरू अनलाइनमा छन् होइन, तर उहाँहरूले चाहिँ फेक भन्नुभएछ।
कटिङ पनि
त्यो फेरि समाचारको क्लिप पनि यसो काटेर हालिदिएको भए हुन्थ्यो, समाचारमै सबै छ।
त्यही त। अब त्यसो भनेपछि अब त्यो के भन्छ भने हामीले पनि त कुनै आधारलाई टेकेर भन्नु पऱ्यो नि त, के आयो त अनिखेर
होइन होइन, कहाँ हुन्छ त्यो? उसमा के भन्छ, थाइल्यान्ड बस्दाखेरि नेपाली दूतावासले चिठी लेखेको भन्ने कुरा उहाँहरूले होइन भन्नुभयो। त्यो चिठी त अनलाइनमा छ होइन, कसले हाल्नु भएको छ?
त्यो त मलाई थाहा छैन, त्यो त अब हाल्यो होला नि तपाईँले भन्नु। अब यस्तो छ कुरो के छ भनेदेखि, तर उनले विदेशमा बस्दाखेरि म राजा हुन जन्मेको होइन, म राजा हुन्न, हृदयेन्द्र राजा बनाउनुपर्छ भन्ने एङ्गलबाट उसले कुरा गरेकै थिए
अब के भन्छ राज संस्थाको मुद्दा अस्ति राप्रपाले टुङ्गाइदियो अरे सर। त्यो तपाईँले भन्नुभएको थियो नि दरबारमा 7 जनालाई बोलाएर खुवाएको लन्चको पैसा पनि उठेन राजा ज्ञानेन्द्रको भनेर तपाईँले भन्नुभएको थियो होइन।
होइन।
त्यो आन्दोलन देखेर आन्दोलनमा आएका मान्छे हेर्दाखेरि अरूले के भन्न थाल्यो भने राप्रपा एक्लैले राज संस्थाको मुद्दा टुङ्गाइदियो भने कि।
तर यो कुरा गलत हो। जगमान गुरुङले यसमा म समर्थन गर्छु। जगमान गुरुङ राप्रपाले ल्याइदिने होइन, पञ्चहरूले राजा ल्याउने होइन, हामीले ल्याउने हो भने उसले। पञ्चहरूले ल्याउनु सक्दैन, पञ्चले ल्याउनु उसले ल्याइहाल्थ्यो नि। ठिक उसले जे भने त्यो कुरा प्रमाणित भयो हिजो अस्ति जगमान गुरुङले भनेको कुरा प्रमाणित भयो। अब पञ्चहरू बाहेकको टिमले तपाईँले जस्तै स्वागत नेपाल भन्नुभयो,
तिनलाई अब वंशगद्दार भन्न थालिसके मान्छेहरूले, अब तिनलाई के ठाउँ ठाउँमा तिनकै सन्तानले चाहिँ गोद्लान् जस्तो छ, वंशगद्दार भनेर लेख्न थाल्यो।
किन बग्न गर्दैन
अनि म यसो हेर्छु उनको कमेन्टमा, अनि यो त वंशगद्दारै जन्मेछ भन्छन्।
होइन? त्यो त होइन, त्यो त होइन, त्यो त तपाईँले उ गरेको मात्रै हो। मान्छेहरूले गभर्मेन्ट गर्ने विरोधीहरूले गर्छन्। जगमान गुरुङ केही छन् क्या, रामको जन्मभूमि नेपालमै भएको भन्ने कुरा उसले चोचो मोचो मिलाएकै हुन् केपी ओलीसँग होइन। अब केपी ओली एमाले उनलाई प्रज्ञा प्रतिष्ठानको उपकुलपति बनाएकै हो, त्यही भएर विद्यादेवी भण्डारी अथवा विद्यादेवी भण्डारीको के अरे मदन भण्डारीको भाइ यी सबै राजाको लागि ल्याउने पोजिसन लागेका छन् भन्ने कुरा त अनि जगमान गुरुङले भनेको छ त
मदन भण्डारीको भाइ के भन्ने? मदन भण्डारीको भाइ को हुन्?
छन् अरे त, खोइ अब मैले चिनेको छैन, उहाँले चिन्नुभयो होला, खोज्नुभयो होला नि त।
मदन भण्डारीकै भाइ पनि राज साँच्चै भने?
अनि भाउजू भन्दै गएको राजासँग मदन भण्डारीको आफ्नै भाइ राजा ल्याउनुपर्छ भन्ने पक्षमा गएको छन्, विद्यादेवी भण्डारी पनि जाने पक्षमा गएको छन्। त्यसैले गर्दा यिनीहरूसँग मैले कुरा गरेको छु, त्यसैले उहाँहरू समर्थनमा हुनुहुन्छ भनेर विद्यादेवीले मसँग कुरा गरेको भनेर जगमान गुरुङले भनिसकेपछि अब गुरुलाई मैले नमान्नु, काली बाबा हो र उनीहरूले त भारतको कुरा गर्दैनन्, सत्य कुरा गर्छन्।
त्यो त के हो, के हो, के हुने हो? कि हामी भाग्नुपर्ने त होइन नि अहिले नै। फेरि अब कति बेला जलाइन्छन् पत्रकार थाहा हुन्न, बरु अहिले भागिरह्यो भने ज्यान त बच्छ नि।
होइन होइन, तपाईँले किन भाग्नु पर्यो र 11 होइन, किन त्यो त त्यो होइन, तपाईँले पत्रकारिता मात्रै गर्नुभएको छैन नि, तपाईँले सबै पक्षको कुरा हाल्नुभएको छ।
अब पत्रकार कति बेला जलाउँछन् थाहा हुन्न यिनीहरूले। अनि फेरि
अब कुरा के छ भनेदेखि त्यही भएर मैले तपाईँलाई एउटा कुरा के भन्छ, म त यो 82 सालमा, यो 82 सालको असारसम्म चाहिँ अब बोल्ने काम चाहिँ नगरौँ, लेख्ने मात्रै काम गरौँ भनेर सोचेको थिएँ मैले। एकजनाले होइन अलिअलि त बोल्नै पऱ्यो, अलिअलि त बोल्नै पऱ्यो, नत्र हामी यति आँट गरेर बोल्छौँ त्यति पनि गर्दैन मान्छे, त्यत्तिकै राजा आयो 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 गरेर कराउँछ, म छक्क पर्छु। म्याथमेटिकले पनि देखिँदैन, ज्योमेट्रीबाट पनि देखिँदैन, अल्फाबेट के त्यो के अरे त्यो अल्जेब्राबाट पनि देखिँदैन, कतैबाट पनि देखिँदैन क्या त्यो।
अल्जेब्रा
अनि कसरी आउँछ त? चिनामा हेरेर तिनीहरू मात्रै चिने। अब तपाईँले तिनपल्ट राजा हुन लेखेछ अरे, ल है, तिनपल्ट राजा त भइसक्यो त।
कसरी?
एकपटक सानो उमेरमा, एकपटक राजा मर्ने बित्तिकै राजगद्दीमा आए, त्यसपछि त्यो छोडेर कु गरेर उनी आफू सरकारको अध्यक्ष भए, तिनपल्ट पुग्यो नि त। सरकारको अध्यक्ष भएको पनि पुगेन तिनपल्ट। अनि हृदयेन्द्रको पाला आउनुपर्ने
त्यो त जेठको 15 गतेभित्र राजसंस्था फर्केन भने जगमान गुरुङले चाहिँ मुख कसरी देखाउलान् है?
होइन, उहाँले त राजसंस्था फर्किनु भने गणतन्त्रको अन्त्य हुन्छ भन्नुभएको छ। शब्द तपाईँले हेर्नुहोस् त्यहाँनिर, त्यो दिन चाहिँ गणतन्त्रको अन्त्य हुन्छ भन्नुभएको छ। किन जुन दिन जन्मेको त्यो दिन मर्छ गणतन्त्र भन्नुभएको छ नि त। अब गणतन्त्र कहिले जन्मेको त? त्यो दिन जन्मेको होइन, त्यो वैशाख 11 राजा संविधान राज संस्थै थियो। जेठ 15 गते चाहिँ वैशाख 11 जुन छ नि अहिले, जेठ 15 गते संसदको पहिलो अधिवेशनबाट के अरे संविधान सभाको पहिलो अधिवेशनबाट राजा फाल्ने त्यहाँ निर्णय भयो। 63 सालको संविधानभरि पनि के थियो भनेदेखि नि सुरुमा राजा चाहिने भनेको थियो। अब त्यसो भए तपाईँले जेठ 15 गते उसले भने नि जुन तपाईँले राजा फाले, राजाले साँच्चै तर त्यो चाहिँ उसले भनेको एउटा कुरा चाहिँ के भनेदेखि त्यही 15 गतेको संसद के अरे संविधान सभाको पहिलो बैठकले राजालाई नराख्ने निर्णय गर्यो। त्यसमा केही सांसदहरू चाहिँ निक्लेर हिँडे, देश राप्रपाका 3-4 जना कतिजना छन् होइन, हो त्यो निर्णय चाहिँ भएको हो। त्यसले गर्दा तपाईँले उनले अब त्यही दिन गणतन्त्र समाप्त हुन्छ भनेदेखि त्यो दिन गणतन्त्र आयो नि त। अनि गणतन्त्र समाप्त हुन्छ भनेपछि सैनिक शासन पनि आउन सक्छ, नागरिक शासन पनि आउन सक्छ अर्को।
हेर्दै जाउँ, अब सबैको डिजाइन सुन्ने हो। ए फेरि यहाँ जगमान गुरुङकै कता फोटो देखेँ त, ए भने होइन रहेछ।
होइन।
सुन्नु एउटा कुरा के, अब यता राजावादीहरू 15 गते 15 गते 15 गते भनिरहेकै छन् होइन।
जगमान गुरुङ सुन्नु
अब केही चैतेहरू त फेरि यस्तो उफ्रिया छन् कि यो चैतेहरूको अनुहार देखे कि वाक्क लागेर आउँछ है। यिनीहरू उफ्रेको दिनरात त्यो फेसबुकमा कराएको होइन पाइन्छ।
होइन, उफ्रिन पाउँछ, उफ्रिन पाइन्छ
अब बिचरा उफ्रियो भनेर अब हामी केले रिस गर्ने त भएन, तर त्यो के भन्छ अचाक्ली नै गर्ने के, अचाक्ली कतिलाई त
होइन। अब त्यो तपाईँले हेर्नु भने अचाकले त्यो एकजना कुन चाहिँ युवा सङ्घको अध्यक्ष भएको बेलामा कसले पो हो त्यो प्रहरीको मुखमै आगोको मुस्लो कोचेको देखेको थिएँ कि एउटा भोट भिडियो आएको थियो,
अनि त्यो वाइसिएल भन्दा खत्तम जस्तो क्या अलि यो चैतेहरूको बाने पारा चाहिँ हेर्दाखेरि होइन। त्यसमाथि जगमान गुरुङ त अर्का चैते हुन् होइन। ठिकै छ, यिनीहरूको कुरा नगरौँ, तर कुरा चाहिँ के गरौँ भने नि, अब उपचारको लागि सपरिवार कता सिङ्गापुर हुँदै थाइल्यान्ड जाँदै हुनुहुन्छ शेरबहादुर देउवा, गइसक्नु भयो होइन।
गइसक्नु भयो नि।
अब यता गभर्नर नियुक्ति हुन सकेका छैन। गभर्नर नियुक्तिमा चलखेल चलखेल भन्ने त मैले हो र गगन थापा जस्ताले समेत भनिसकेका छन् होइन। अरूले भन्ने त सामान्य कुरा भयो, सङ्घीय सांसदले नै भन्नु त अथेन्टिक प्रुफ होला होइन। अनि वैशाखको 11 गते भनेको आज 9 गते भयो, अब 2 दिन पछाडि उहाँहरूले फेरि सत्तासीन दलले नै 1 लाख कार्यकर्ता काठमाडौँमा उतार्ने, त्यो पनि 40 वर्ष मुनिका भन्ने कुरा सुन्छु होइन। अब यता राजावादीहरूको यसो हेऱ्यो, उनीहरूको भ्यागुताको धार्नी पुगेको छैन। राजावादीहरूको मासभन्दा त्यो अस्ति राजालाई स्वागत गर्न आएको मासभन्दा शिक्षक आन्दोलनको मास ठुलो छ, त्यो त मान्नुहुन्छ होला तपाईँ। पचासौँ हजार त्यहाँ रहेछन् होइन, दिनदिनै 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 16, 17, 18 दिनसम्म थेगिरहेछन्, 18-19 दिनसम्म थेगिरहेछन् त्यो मास। अब यता यिनीहरू फेरि दलहरू के गरिरहेको बुझ्दिनँ म। अब राजसंस्थावादीहरू राजा आउँछ आउँछ भन्छन् होइन, तर यिनीहरू डराएको कतैबाट पनि लाग्दैन। फेरि के चाहिँ भइरहेछ सर? अब एमाले सरकारबाट बाहिरिन लाग्यो हो र
त्यो गलत कुरा हो। अङ्कगणित रूपमा सङ्ख्या पुगुन्जेलसम्म किन बाहिरिन्छन्? सोझ के अरे अहिले शिक्षा मन्त्री सोझ हो र केपी ओली?
के मतलब के को लागि चाहिँ अनि यो तमासा त?
तमासा त के हो, कसले तमासा के उसले भनिसक्यो त। तपाईँले हेर्नुभयो भने भैँसीमा एउटा किर्नोले यसो चुसेर निक्ले पिल्टिक्क पिल्टेको जस्तै हो यो आन्दोलन राजाको भने नभन्दै राप्रपाको आन्दोलन त्यसै देखियो। राप्रपाको आन्दोलन त्यही भैँसीमा एउटा किर्नो लागेको जस्तो देख्यो नि त अस्तिको हेर्दाखेरि त। अब तर जगमान गुरुले आश दिएका छन् के भने यो पञ्चरले ल्याउने होइन, यो हामीले ल्याउने हो, पञ्चरले ल्याउन सक्दैन भनेर भनिदिइसकेकोले त्यसमा मान्छेको आश जागेको छ। अब आन्दोलन, यो आन्दोलनले घाटा यी सरकारलाई मान्छेलाई भएको छ, प्रधानमन्त्रीलाई नै भएको छ घाटा अहिलेको शिक्षक आन्दोलनले। तर तपाईँले उनले राजीनामा दिनु पर्दैन, किनभनेदेखि त्यो जनसङ्ख्या उनले 50,000 त मान्छे बोलाउँछन्, हेर्नुहोस् है 50,000 मान्छे बोलाउँछन्, तर त्यहाँ भृकुटी मण्डपमा गर्न दिनु हुँदैन थियो क्या सिडिओले चाहिँ, यिनीहरूलाई पनि बल्खुतिर पठाउनु पर्थ्यो, किनभने निर्मल निवास त्यहाँ छेउछाउ नजिक छ। अनि त्यो हुल निर्मल निवासतिर गइदियो भने अनि त्यो सिडिओ साहबले फेरि कन्ट्रोल गर्न सक्नुहुन्न
ए भनेपछि त्यो पनि हुनसक्छ, निर्मल निवासतिर पनि छिर्न सक्छ।
होइन भने के भन्छ। अनि तपाईँले
त्यही भएर 40 वर्षभन्दा मुनिका डाके ए
उनीहरू चाहिँ आफ्नो उसमा जान मिल्ने, एमाले कार्यालय, माओवादी कार्यालय, के अरे एकीकृत सामाजिक कार्यालयमा 15 गते गए, अनि उनीहरूको अरू कार्यालय कहाँ छ त भन्दा त्यही कार्यालय छ। अनि दरबारमा अस्ति फेरि हेर्नुहोस् त, एक दिन अगाडि भोज खुवाए, के अरे बोलाए निर्मल निवासभित्र कर्मचारीले भेटेको भए पनि भोलिपल्ट आए आन्दोलन गर्न, फेरि राप्रपालाई पनि बोलाए, लन्च खुवाए, फेरि भोलिपल्ट आए आन्दोलन गर्न, खुवाउँदै पठाउँदै चुनावमा इलेक्सनमा हामी भात खुवाएर भोट हाल्न पठाए जस्तै भयो होइन। यो त देखाएर यस्तो गर्नु हुँदैन नि राजाले त। भोलिपल्ट आन्दोलन चाहिँ एक दिन अगाडि बोलाएर खुवाएर के गरेको, त्यो तमासा देखाएको, अफिसमा बोलाएर के गरेको तमासा देखाएको, त्यो गलत गर्ने हो त।
त दुर्गा प्रसादले त भेटेकै होइन अरे नि त।
होइन नभेटे निर्मल निवासमा कुनै कर्मचारीलाई भेट्यो होला भनेको छ नि राजाले, त्यहाँ त्यो भनेर आएको छ, खण्डन आएको छैन अहिलेसम्म। कुनै कर्मचारीलाई भेट्यो त ठिकै छ, कर्मचारीलाई भेट्न पनि निर्मल निवासभित्र किन बोलाएको त्यसो भए? भोलिपल्ट आन्दोलन छ एक दिन अगाडि होइन। यो सबै कुराले गर्दा के देखिन्छ भने राजाको पब्लिक रिलेसन राम्रो छैन। पब्लिक रिलेसन कसरी राख्नुपर्छ भन्ने यी राजालाई थाहा रहन्छ। मुन्टो मल्ला हल्लाएर मात्रै हुँदैन राजालाई भनिदिनुहोस् त्यो चाहिँ। हुन त मैले 76 सालमा
होइन, एकजना नायिका हुनुहुन्छ क्या, सुरक्षा पन्थ अरे, उहाँलाई उहाँको खै के के मुभी पनि छ राम्रो, म उसलाई बौद्धिक टाइपको पनि लाग्छ क्या उहाँ होइन। फेरि त्यो जस्तो पाए त्यस्तै मुभी पनि गर्नुहुन्न होइन, एकदम राम्रो राम्रो मुभीहरू गर्नुहुन्छ उहाँले। अनि एउटा कुरा सानो क्लिप, यो के अरे यो चिप्ल्याउने अङ्कल भन्ने के छन् नि एउटा, के सुवेदी, प्रकाश सुवेदी सोमा नै होला सायद, त्यहाँ गएर उहाँले के भन्नुभयो भने उहाँ एकदम इनोसेन्ट लाग्छ, उहाँमा कुनै लोभ मोह छ जस्तो त म देख्दिनँ, उहाँलाई कुनै न कुनै समूहले ठुलै एउटा इन्स्टिट्युसनले चाहिँ प्रभावमा पार्ने प्रयास गरिरहेछ भनेर उहाँले भन्नुभयो क्या। मलाई चाहिँ नि त्यत्तिको नायिकाले गरेको त्यो अनुमान चाहिँ सामान्य हो जस्तो लागेन क्या। जस्तो राजालाई राजा नै बन्छु, यो गर्छु त्यो गर्छु भन्ने लोभ म उहाँकोमा कुनै लोभ मोह देख्थिनँ होइन। उहाँको अनुहार हेर्दाखेरि यति शान्त शालीन देखिन्छ, तर कुनै ठुलै इन्स्टिट्युसनले चाहिँ उहाँलाई प्रभावमा पारिरहेको जस्तो लाग्छ भन्नुहुन्छ कि।
स्थिति होइन, उसले त्यहाँ एउटा शब्द सबै हुन्थ्यो, ममा बडा महारानी छन् रत्न, उनको दबाबमा बिचराले के के गर्नु पऱ्यो के के गर्नु पऱ्यो भन्ने ठिक हुन्छ। इच्छा उहाँको हो क्या, सबै सबै भइरहेछ नि, त्यो उहाँको इच्छा हो। किनभनेदेखि गिरिजाप्रसाद कोइरालालाई पहिलोपल्ट दरबार हत्याकाण्ड हुँदाखेरि भेट्न जाँदाखेरि ऊ त पहिले खाली भएको ठाउँमा दरबारभित्र छिरेर एउटा पुलिस एउटा आर्मी मात्रै थियो अरे, पुरै लिपोत गरिसकेको थियो भनेर गिरिजाले भनेको थियो होइन। तर गिरिजाले त्यहाँ के भनेको छ भनेदेखि अर्को कुरा, जब भेट्न हस्पिटलमा गयो नि त त्यहाँनिर रत्नको चाहिँ अस्वाभाविक व्यवहार देख्यो भनेको छ उसले। अस्वाभाविक व्यवहार भनेको के हो त? अब गिरिजाबाबु छैन अहिले त,
छैन,
अब त
त्यहीँबाटै अपमानित हुनु पर्यो उनी भन्ने कुरा त आइरहेछ नि, पटक पटक आइरहेछ होइन।
हो त।
ल ठिकै छ डाक्टर साहब, त्यहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहे समय संवादको लागि।
हस्, धन्यवाद।